जय गुरु गोरख। सेनाले हिजो बिहिबार र आज गरी दुई दिनको चाहिँ नि पृतनापतिहरूको नेपाली सेनाको जङ्गी अड्डामा एउटा बहुतै महत्त्वपूर्ण बैठक बसिरहेको छ र प्रधान सेनापतिले पनि राजाले बोलेकै लाइनमा उहाँले चाहिँ नि आफ्नो मन्तव्य राख्नुभएको छ र सुरक्षा रणनीति तयार पार्न सबै पृतनापतिहरूलाई निर्देशन दिनुभएको छ। र त्यहाँ के भन्नुभएको छ, सेनाको उसमा सबै हाम्रा जति पनि देशभरि रहेका पृतनाहरू छन् र ती पृतनापतिहरूले र हाम्रो सेनाको इन्टेलिजेन्सले दिएको रिपोर्टलाई हेर्दाखेरि देश एकदम गम्भीर सङ्कटमा छ। यसलाई चाहिँ नि सम्हाल्न सकिएन भने, अहिलेको अवस्थामा सम्हाल्न सकिएन भने यहाँ भूराजनीतिको कारण देशी विदेशी सेना भित्रिन सक्छ। तर बैठक बसेको कुरा 1008% सत्य हो। त्यहाँ के के विषयमा कुराहरू उठे भन्ने कुरामा मलाई नेपाली सेनाको केही उच्च सैन्य अधिकृतहरूले केही जानकारीहरू पनि दिनुभएको थियो। त्यसको आधारमा सामान्य प्रधान सेनापतिज्यूले जुन अभिव्यक्ति दिनुभएको छ त्यो निकै महत्त्वपूर्ण र गम्भीर छ र सेनाले राजालाई साथ दिने अवस्था सिर्जना हुन्छ। नत्र भने अब राजा सडकमा आइसके, देश बचाउनलाई मलाई सहयोग गर्नुहोस् भनेर जनतालाई आह्वान गरिबक्सेको अवस्था छ। त जनताले राजालाई साथ दिएनन् र सेनाले पनि राजालाई साथ दिएन भने त्यो परिस्थितिमा के हुन्छ भन्ने कुरामा सेना गम्भीर छ।
हजुर हजुर। सेनाको सन्दर्भ।
म यसलाई टुङ्गाइहालौँ।
हजुर हजुर।
त सेना त्यो कुरामा किन गम्भीर छ भन्दाखेरि त्यो परिस्थिति निर्माण भयो भने त नेपाली सेना पनि असफल हुने स्थिति रहन्छ। त्यो भनेको सेना, हाम्रो सेना भनेको त देशको मेरुदण्ड हो, अन्तिम हो। त सेनामा पनि अहिले के अवधारणा आयो भन्दाखेरि यो बैठकमा कि संयुक्त सुरक्षा फौजको अवधारणा एउटा ल्याइँदैछ, अब आवश्यक भइसक्यो भनेर। दोस्रो कुरो, हाम्रो पूर्वी नेपालको तराई क्षेत्रलाई, मधेसलाई सम्बोधन नगरिएको पनि त्यहाँ कुरो उठेको छ। त्यसले गर्दाखेरि हाम्रा मधेसका जनताहरू निराश छन् र उनीहरू कुनै पनि बेला भड्किन सक्ने त्यो कुरालाई पनि सेनाको बैठकमा गम्भीरतापूर्वक लिएको छ। यहाँलाई म जानकारी गराउँ, ताप्लेजुङको जुन मुकुलुम तिवराको कुरामा हिजो अस्तिदेखि त्यहाँ गम्भीर घटनाहरू भइरहेका छन् र मुकुलुम क्षेत्रका जनताहरूले केबल कार आफ्नो नियन्त्रणमा लिइसके र उनीहरूले पाथिभरा देवीको स्थानमा जहाँ सशस्त्र प्रहरी बसेको थियो त्यो क्षेत्रलाई पनि उनीहरूले पैदल गएर आफ्नो कब्जामा लिइसकेको अवस्था छ।
हजुर।
अब त्यहाँ पक्ष र विपक्षको चाहिँ नि लडाइँ त्यहाँनिर देखिँदैछ। अब विपक्ष भनेको चाहिँ नि, पक्ष भनेको चाहिँ त्यहाँका स्थानीय जनता भए र त्यो संस्कृति सभ्यता परम्परासँग जोडिएका छन् र जो विपक्षमा छन् त्यहाँ अधिकांश क्रिस्चियन मिसनरी र राजनीतिक दलले चलाएका, विशेष त नेकपा एमालेसँग आबद्ध मान्छेहरू चाहिँ नि छन्। जसरी चाहिँ नि योभन्दा अगाडि मुगलुममा सशस्त्र प्रहरी बलले जुन दमन गर्यो र गोली भटाभट हानेर मार्ने काम गर्यो, घाइतेहरू भए धेरैजना। त हिजो अस्ति पनि त्यहाँनिर सशस्त्र प्रहरी, नेपाल प्रहरीका पनि करिब करिब 20 जना घाइते भएका छन् र अन्य सर्वसाधारण पनि घाइते भएको समाचार आएको छ। त्यसलाई नेपाली सेनाले यही अहिलेको बैठकमा गम्भीरतापूर्वक लिएको छ।
हजुर।
राजा 240 वर्षको राजसंस्थाको इतिहासलाई यिनीहरूले बिर्सिनु हुँदैन। यो नेपाल भन्ने कुरो यी राजनीतिक दलहरूले र यी नेताले निर्माण गरेको होइन। बडा महाराज पृथ्वीनारायण शाह र जनताको राजनीतिक दलहरूले कुनै बलिदान र त्याग गरेर यो व्यवस्था ल्याएको होइन। यो व्यवस्था गणतन्त्र भन्ने कुरो भारतको गुप्तचर संस्था र CIA को र पश्चिमाहरूको नीति अन्तर्गत यहाँका राजनीतिक दलहरूलाई युएसएड मार्फत पैसा खुवाएर, आइएनजिओ मार्फत पैसा खुवाएर र 62-63मा माओवादी विद्रोहलाई उचाइमा पुर्याउनको लागि 14 अर्ब डलर खर्च गरिएको थियो। सुन्नुहोस् है, त्यो कुरो अहिले डोनाल्ड ट्रम्पले एक एक गरेर खुलासा गरिदिइसकेका छन्। त्यस्तै नेपालको राजनीतिक सत्तामा र बाह्य उसमा, चाहे मिडियामा होस् चाहे राजनीतिक दलमा होस्, जर्ज सोरस फाउन्डेसनले कति पैसा खर्च गरेको रहेछ भन्ने कुरो जर्ज सोरसको सोरस फाउन्डेसनमा गुगलमा सर्च गरेर हेर्नुभयो भने आम जनताले देख्नुहुन्छ। उसले बकाइदासँगले व्यक्तिका नामदेखि लिएर सङ्गठनका नामदेखि लिएर सबै कुरो छताछुल्ल पारिदिइसकेको अवस्था छ। अब स्विजरल्यान्ड सरकारका मन्त्रीले पनि के भनिसके भन्दाखेरि नेपालबाट स्विजरल्यान्डमा जो जसले पैसा जति राखेको छ भ्रष्टाचार र अपराध गरेर नेपालको सरकारले कानुनी प्रक्रिया अन्तर्गत आयो भने हामी फिर्ता गरिदिन्छौँ भनेर उसले पनि त्यो दिइसकेका छन्। र अब जहाँसम्म यिनीहरूले नेपालको उसमा बलिदान दिए भन्छन् नि, 62-63को आन्दोलन र राजसंस्था फ्याल्ने काम यी राजनीतिक दलले गरेका हुन्। यो त भारतीय गुप्तचर संस्था र CIA, Christian missionary र पश्चिमाहरूको लगानीमा भएको हो। यो कुरो अब सबलाई छर्लङ्ग छ। त यिनले यसमा ठुलो कुरो नगरे हुन्छ। त्यस्तै 46 पछाडिको पञ्चायती व्यवस्था फ्याँक्दाखेरि पनि भारतले वीरेन्द्र सरकारसँगको टसलको कारणले गर्दाखेरि नेपालमा प्रजातन्त्र चाहिन्छ भन्ने नाममा नेपालका राजनीतिक दलहरूले, नेपाली काङ्ग्रेस, वाम मोर्चाले त्यो आन्दोलन गरेको हो। त्यति बेला सेनाले चाहेको भए दमन गरिदिनलाई सक्थ्यो, तर श्री 5 वीरेन्द्रबाट भारतसँग म झुक्दिनँ, बरु नेपाली जनतासँग झुक्छु भनेर प्रजातन्त्र दिइबक्सेको हो। र त्योभन्दा अगाडिको इतिहासलाई हेर्ने हो भने श्री 5 महेन्द्रले पनि पञ्चायतमा प्रजातन्त्रको प्रयोग गर्नुपर्छ भनेर प्रजातन्त्रकै कुरो गरिबक्सेको पाइन्छ। हामीले कुन दरबारलाई बुझ्ने एउटा कुरो, हामीले प्रचण्ड दरबारलाई बुझ्ने कि ओली दरबारलाई बुझ्ने कि माधव कुमार नेपालको दरबारलाई बुझ्ने कि बाबुराम भट्टराईको दरबारलाई बुझ्ने कि अन्य नेताहरूको चाहिँ छोटे राजाहरूको दरबारलाई बुझ्ने। यहाँले भन्नुभयो कि राजासँग त्यो शक्ति छ र भनेर यहाँले भन्नुभयो। राजासँग जनताको अपार ठुलो शक्ति छ, जनतालाई विश्वास राजाप्रति छ, नेताप्रति छैन। हेर्नुहोस्, त्यो शक्ति अब कसरी चाहिँ नि अगाडि आउँछ भन्ने कुरो असारको 20 गते भित्रमा हेर्नुहोस्, यहाँ त्यसको चाहिँ नि क्रमिक रूपमा चाहिँ नि देखिँदै जान्छ। किन देखिएको छैन? महाराज सरकारले अबको आन्दोलनको कमान्ड कन्ट्रोल नै महाराज सरकारले गरिबक्सन्छ। यो कुरो ढुक्क भए हुन्छ, पक्का हो।
पक्का हो यो?
मैले महाराज सरकारसँग विभिन्न समयमा गरेका कुराकानीबाट सरकार देशप्रति धेरै चिन्तित भइबक्सन्छ र मैले नै के पनि भनेको थिएँ विभिन्न मिडियाहरूमा भन्दाखेरि गणतन्त्र 72को संविधान पनि प्रयोग भइसक्यो, यो पनि काम नलाग्ने भयो, 47को संविधान पनि उचालेर फ्याँकिसक्यो। भनेपछि अब हामी कुन प्रणालीमा जाने, महत्त्वपूर्ण कुरा त्यो हो। अब प्रजातन्त्रमा अनुशासनहीन भयो, एकदमै अनुशासनहीन भयो। हेर्नुहोस्, हाम्रो जुन संस्कार, संस्कृति, परम्परा, हाम्रो चाहिने जुन गाउँघरमा चाहिने जुन किसिमको अवस्था थियो त्यो पुरै बिथोलियो। यो बिथोल्ने काम राजनीतिक दल मार्फत पश्चिमाहरूले गरे। पहिलो देशको चिन्ता गरिबक्सेको छ। देशै रहेन भने यो राजनीतिक दल के हुने, यी राजनीतिक दलका सिद्धान्त के हुने, यी नेताहरू के हुने? भोलि तराईको भेल्ट भारतमा मिसियो र पहाडी भेल्ट चिनमा मिसियो भने त।
दुईटा देशको सुरक्षाको खतरा यहाँ बढिरहेको छ नि त। त्यो सुरक्षालाई ख्याल राख्दै सरकारबाट स्पष्टसँगले भनिबक्सेको छ कि देशको चाहिने सुरक्षामा खतरा उत्पन्न भयो।